मेरो जीवन निभ्न लागेको दियो जस्तै, तेल नपुगेको दियो जस्तै भइरहेको छ हैन। आज म 16-17 वर्षको उमेरमा यस्तो हुँदा कसरी भनौँ म हैन, रुँदा रुँदा थाकिसकेँ सोच्दा सोच्दा। अब मेरो उपाय भनेको केही छैन, मेरो गर्ने मान्छे भनेको पनि कोही छैन, मेरो सहारा भनेको मेरो बाबा मम्मी मात्रै हो। 17-18 वर्षको उमेरमा हैन आज मृत्युसँग लडिरहनु पर्दा हैन कस्तो हुन्छ एकचोटि हजुरहरू पनि फिल गरेर हेर्नु न मेरो ठाउँमा बसेर हैन। आज म जीवन र मृत्युको
नरोएर भन्नुहोस् नानु, नरोएर भन्नुहोस् होइन, तपाईँको पीडा।
छु हैन। म अझै पनि बाँच्न चाहन्छु, बाँचेर केही गर्न चाहन्छु हैन। अब बचाउने नबचाउने हजुरहरूको हातमा छ हैन। मलाई थोरै थोरै सहयोग गरेर अब हजुरहरूको थोरै सहयोगले मैले नयाँ जीवन पाउँछु भन्ने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यस्तै हो, अब बाहिरी चोट भए देखिन्छ होइन, भित्री चोट त कसैले देखिँदैन, त्यस्तै हो। अनि त्यो मृगौला ड्यामेज भनेर थाहा भइसकेपछि अहिले जे होस् 2 वर्ष भयो डायलिसिस गरेको, सकिसक्यो सर। हाम्रो अब घरमा भएको जग्गा जमिन एक दिनको बिरामी होइन, 2 दिनको बिरामी होइन, अब यत्रो वर्ष भइसक्यो बिरामी भएको।
गाह्रो त अब कहिलेकाहीँ श्वास फेर्न गाह्रो हुन्छ हैन, कहिले ज्वरो आउने कहिले सुन्निने त्यस्तै प्रब्लम चाहिँ भइरहन्छ। शरीरमा ब्लड अरूको राख्नुपर्छ हैन।
पीडा कसलाई हुँदैन, पक्कै पनि पीडा नभएको मान्छे हामी भेट्न सक्दैनौँ होला। तर पीडा कसैलाई यस्तो पीडा परिदिन्छ कि हामी मर्छौँ या बाँच्छौँ, हामी सबै अन्यलमा परिरहेका हुन्छौँ। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ एकजना नानु हुनुहुन्छ, हेर्दाखेरि नै उहाँ अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ भन्ने लागिरहेको छ होला। पक्कै पनि उहाँलाई यस्तो रोग लागेको छ कि हामी त्यस्तो कुराहरू सोच्न पनि सक्दैनौँ, हामीले कसैलाई त्यस्तो होस् पनि भन्दैनौँ, यहाँसम्म कि मान्छेले आफ्नै दुश्मनलाई पनि त्यस्तो होस् भनेर सोच्दैन होला। यति बेला यो 18 वर्षकी कल्पना तामाङ जो अहिले आफू मृत्युसँग लडिरहेकी छिन्, उनका दुईवटै मृगौला फेल भएका छन्। पक्कै पनि उनी सँगसँगै नजिकै उनकै दिदी बस्नुभएको छ। उनलाई यस्तो रोग कसरी लाग्यो, यो समस्या के भइरहेको छ, आजभोलि उपचारको लागि उहाँहरू तडपिरहनु भएको छ भन्ने कुराहरू सुनिसकेपछि हामीलाई खबर आएपछि यो भिडियो निर्माण गर्दैछौँ। पक्कै पनि दर्शकबिन, तपाईँले यो भिडियो देखिसकेपछि सहयोगी त्यो मन ठुलो बनाउनु हुनेछ, तपाईँ आर्थिक रूपले गरिब भए पनि त्यो मनलाई धनी बनाएर सहयोग गर्नुहुनेछ, त्यही कामना गर्छौँ। सर्वप्रथम दिदी बहिनी दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। नानु, हजुरको नाम भनिदिनुहोस् न।
मेरो कल्पना,
कल्पना है। हजुरलाई खास के भएको? हामीले त सरस्वती अप्रत्यक्ष कुराकानीमा बुझ्यौँ कि तपाईँको दुवै मृगौला फेल, किडनी फेल भनेर होइन, खास के भएको, कहिलेदेखि यसो भएको हजुरलाई?
मेरो 3 वर्ष लाग्यो अहिले। हजुर, डक्टरहरू भन्नुहुन्छ दुवै किडनी ड्यामेज भइसक्यो भन्नुहुन्छ।
कहिले थाहा पाउनु भएको आफूलाई यस्तो रोग लाग्यो भनेर? हजुरले
हुन त योभन्दा अगाडि पनि बिमार भएको थिएँ हैन, अनि योभन्दा अगाडि डायलिसिस गर्नु परेको थिएन, दबाईले काम गर्यो, 3 वर्षसम्म निको भयो। अहिले चाहिँ यस्तो भएको 2-3 वर्ष लाग्यो। अब
के भन्नुभएको छ डाक्टरले? उपचार गरेपछि सन्चो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ कि छैन?
डक्टरले त ट्रान्सप्लान्टमा जानुपर्छ भन्नुहुन्छ हैन।
छ। कति खर्च लाग्छ अरे ट्रान्सप्लान्ट गर्नका लागि, तपाईँको मृगौला फेर्नका लागि?
आफ्नै दिने मान्छे छ भने चाहिँ 8-9 मा हुन्छ, किन्न पर्यो भने त 15-16 लाख पर्छ भन्नुहुन्छ।
पक्कै पनि कसैले तपाईँलाई मृगौला दान गर्न चाहनुभयो भनेपछि 8-9 लाखमा उहाँको उपचार भइसक्छ भनेपछि यदि किन्नै पर्यो, अन्त गएर उपचार गर्नु पर्यो भनेपछि 15 देखि 20 लाखको हाराहारीमा उपचार खर्च लाग्छ भन्ने कुराहरू डाक्टरले गर्नुभएको रहेछ। दिदी, बहिनीलाई उपचार खर्चका लागि यति धेरै पैसा सहयोग खाँचो छ होइन, तपाईँहरूसँग आर्थिक अवस्था कमजोर छ होइन, बहिनीलाई खास यो रोग लागेको कहिलेबाट कसरी थाहा पाउनु भयो यस्तो भयो भनेर हजुरले?
अब यो रोग लाग्यो भन्ने कुरो त अब यो रोग भन्ने नै पत्ता लाउन सकेन। अहिले यो रोग पत्ता लागेको चाहिँ हामीले 2 वर्ष भयो, उसको मृगौला दुवै ड्यामेज भनेर चाहिँ। त्योभन्दा 1 वर्ष अगाडि चाहिँ अब ऊ पढ्दै थियो, पढ्दा पढ्दै अब हल्का हातगोडामा दादुरा जस्तो घाउहरू त्यस्तो देखा परियो। अनि जहिले पनि ग्यास्ट्रिक भन्ने के भन्ने, हस्पिटल बिचै धाउँदा नि कुनै हस्पिटल नि रोग पत्ता लगाउन सकिएन। अनि ग्यास्ट्रिकको दबाई खुवाएर आयो, ऊ पढ्दै थियो।
6 पुरा भएर 7मा जानुपर्ने बेलामा चाहिँ अनि खास चाहिँ उता भनौँ न आफ्नो सिन्धुपाल्चोक चौतारामा हस्पिटलमा रोग पत्ता लगाउन नसकेर यता काठमाडौँ ल्याएको। अनि यो मेडिकल कलेज सिरामङ्गलमा, अनि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ अहिले 2 वर्ष भयो उसको दुवै मृगौला ड्यामेज भनेर चाहिँ थाहा भएर चाहिँ, अनि त्यो मृगौला ड्यामेज भनेर थाहा भइसकेपछि चाहिँ अहिले जे होस् 2 वर्ष भयो डायलिसिस गरेको।
तपाईँहरूको घर काभ्रे पलाञ्चोक, अहिले काठमाडौँ बस्दै आउनु भएको छ, कसरी बसिरहनु भएको छ? दिनको चर्याहरू के के गरेर काटिरहनु भएको छ? घर खर्च कसरी चलाइरहनु भएको छ?
अब घर खर्च भन्ने कुरो त जस्तो जे भए पनि चलाउँथ्यौँ होइन, तर बिरामी छ, बिरामीलाई हप्ताको 2 चोटि डायलिसिस गर्नुपर्छ। अब त्यही त हो नि, छोरा छैन, 5 दिदीबहिनी छौँ, सबैको घर जम्मा भइसक्यो, कान्छी हो, सबसे कान्छी हो, सबभन्दा सानो। अब रोग पनि उसलाई नै लाग्यो होइन, अब गर्ने मान्छे कोही पनि छैन।
घरमा बुवा मम्मीले के गर्नुहुन्छ? आर्थिक अवस्था कस्तो छ घरको?
आर्थिक अवस्था त अब आफूले सकुन्जेल भ्याउन्जेल माग्न पनि ठाउँमा मागिसक्यो होइन, दिनु पर्ने ठाउँमा हात थाप्नु थापिसक्यो। अब त आउला भन्ने नि छैन, अब हेरौला कसैले एक दुई पैसा सहयोग आउला भन्ने नि छैन। अनि यही हुनाले चाहिँ अब यो कोठामा बसेको चाहिँ 2 वर्ष भयो, 2 वर्ष हुँदैछ। अनि यत्रो बेरसम्म चाहिँ हामी यहाँ बिरामी बस्यो, मेरो चाहिँ रुम छुट्टै छ। अनि आज दुई बुवा जानुभएको त्यस्तै 22-24 दिन हुनुभयो गाउँ जानुभएको। अनि बहिनी मेरै भरमा छोडेर राख्नु भएर अब मैले यहाँ अब म आउन नभ्याउने, अब मेरो पनि त बच्चा छ होइन, मेरो पनि त अब त्यही त हो नि समस्या। अब बिरामी मात्रै हेर्न आउन नभ्याउने भएर मैले बिरामी यहाँबाट उठाएर लगेँ बेलुका। अनि दिउँसो कहिले कहिले आउँछ, हिँड्न सकिँदैन, आफू दिनकै आउन भ्याउँदैन, त्यही त हो नि। बिरामीलाई अब औषधि पनि गर्नु पऱ्यो, हस्पिटल लानु पऱ्यो, अब भरे खुवाउन पनि पऱ्यो होइन। बिरामीको मात्र पछि लागेर त भएन, उसलाई कोठामा अब छोडेर हिँड्ने कुरा पनि भएन। त्यही बाध्यता भएर आज मैले 2 दिन बिरामी उठाएर लगेँ मेरो कोठामा होइन। अनि लाँदाखेरि चाहिँ जे होस् यस्तो नराम्रो व्यवहारहरू देखायो घरबेटीले होइन।
के के गर्नुभयो घरबेटीले? तपाईँले हामीले सुनेअनुसार घरबेटीले तालचा पनि लगाइदिनु भयो, यी यावतका कुराहरू सुनेका थियौँ होइन। के के भयो? अभद्र व्यवहारहरू के भयो तपाईँहरूलाई? के के भन्नुभयो?
त्यस्तो चाहिँ अब मैले चाहिँ ताल्चा लायो र भनेको चाहिँ सुनेको हो, तर देखिनँ होइन। म आएको पनि छैन, म धेरै दिन भयो, आज धेरै दिनपछि आएको हो। त्यो पनि अनि बहिनीले जाउँ जाउँ दिदी जाउँ भन्यो, अब भोलि उसको डायलिसिस छ हस्पिटल, भोलि बिहान लानुपर्छ 6 बजे। अनि खर्च पनि नभएको जस्तो पनि होइन, अब कताबाट कहाँबाट के कहाँबाट जुटिन्छ होइन भन्ने त्यही आशामा हिँड्दैछु, भौतारेर हिँड्दैछु। अब भोलि उसलाई 6 बजे लानुपर्छ, उसको क्युमा पुऱ्याउनु पर्छ मेसिनमा।
डायलिसिस गर्नका लागि कति खर्च हुन्छ? कति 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 दिनमा गर्नुहुन्छ? कति खर्च लागिरहन्छ?
डायलिसिस त हप्ताको 2 चोटि, एकचोटि गर्दा उसलाई डायलिसिस मात्रै 2500 लाग्छ, औषधि छुट्टै, गाडी भाडा छुट्टै, अब उसलाई नास्ता छुट्टै।
कति खर्च लाग्छ? त्यस्ता खर्चहरू चाहिँ कसरी जोडिरहनु भएको छ आजभोलि? कहाँ कहाँबाट लिइरहनु भएको छ पैसा?
कहाँबाट लिनु अब जे होस् यो डायलिसिस चाहिँ उसको चाहिँ फ्री छ होइन। अब उसलाई यहाँबाट जान गाडी भाडा चाहियो, अब औषधि भन् ब्लड भन्, त्यही त हो नि। अब खाना त्यहाँ डायलिसिस मात्रै गरेर त भएन, अहिले बेडमा नास्ता पनि खुवाउनु पऱ्यो, अब भरे फर्किँदा गाडी भाडा पनि चाहियो, उसलाई औषधि पनि चाहियो। अब डायलिसिस चाहिँ जे होस् हप्ताको 2 चोटि फ्री छ। अनि त्यही अब हामीले चाहिँ सक्दो गरिसक्यो। अब भनौँ आर्थिक अवस्था पनि यस्तो कमजोरी छ होइन,
घरमा जग्गा जमिन कति छ? जग्गा जमिन बेचेर औषधि उपचार गरौँ भन्ने अवस्था पनि छैन तपाईँहरूको?
सकिसक्यो सर हाम्रो। अब घरमा भएको जग्गा जमिन एक दिनको बिरामी होइन, 2 दिनको बिरामी होइन, अब यत्रो वर्ष भइसक्यो बिरामी भएको। अब त औषधिले पहिला त अब 1-2 वर्ष अगाडि त औषधिले काम गरेको थियो, अब औषधिले काम पनि गरेन। अब घर खेती भएको घर खेती सब सकिसक्यो, अब केही छैन, बाँकी भनेको केही छैन। अब त्यही बुवा र मम्मी हुनुहुन्छ, बुढाबुढी भइसक्नु भयो होइन, 65-66 वर्ष लागिसक्यो बुवा नि मम्मी नि। अब हिँड्ने ठाउँमा हिँड्ने बाटो बिर्सिने भइसक्यो बुवा मम्मीको नि, अब केही उपाय छैन। अब दाजुभाइ छैन केही गरौँला भनौँ भने अब यही हो। अब कहाँबाट कहीँबाट एक सुका सहयोग भन्ने कुरा।
नानुसँग अलिकति बोल्छु म। नानु बोलौँ है, के के हुन्छ तपाईँलाई? गाह्रो साह्रो पर्छ कि पर्दैन? तपाईँलाई त हुन्छ कि हुँदैन? के के हुन्छ तपाईँ बिरामी भएको बेलामा, तपाईँलाई गाह्रो भएको बेलामा कस्तो हुन्छ?
गाह्रो त हुन्छ नै होइन,
के के हुन्छ त्यति बेला? कस्तो गाह्रो हुन्छ?
गाह्रो त अब कहिलेकाहीँ श्वास फेर्न गाह्रो हुन्छ होइन, कहिले ज्वरो आउने कहिले सुन्निने, त्यस्तै प्रब्लम चाहिँ भइरहन्छ। ब्लड शरीरमा ब्लड अरूको राख्नुपर्छ होइन, त्यस्तै हो, प्रब्लम त भइरहन्छ।
पढ्न छाड्नुभयो आजभोलि, अब पढ्न जानुहुन्छ कि हुन्न?
पढाइ त अब 2 वर्ष भइसक्यो बिमार भएर अब।
त्यसपछि पढ्नै छाडिदिनु भयो है।
हजुर।
पक्कै पनि दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईँको मन पक्कै पग्ल्यो होला। त्यही अनुरोध गर्न चाहन्छु तपाईँलाई कि नानुको यो भिडियो हेरिसकेपछि तपाईँको त्यो मनलाई ठुलो बनाएर, त्यो सहयोगी मनलाई अलि माथि उठाएर, आर्थिक रूपले कमजोर भएर त्यो मनलाई अलि धनी बनाएर सहयोग गरिदिनु होला, त्यही विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
दिदी, यसरी हामीले सहयोगको भिडियो बनाइरहेका छौँ होइन, नानुलाई हेल्प होस्, नानुको उपचार होस् र तपाईँहरूको 5 जना बहिनी मध्येकी कान्छी बहिनी पनि तपाईँहरू जस्तै स्वस्थ होस् भन्नका लागि दर्शकहरूसँग चाहिँ कसरी सहयोगको याचना गर्नुहुन्छ, कसरी भन्नुहुन्छ उहाँहरूलाई आफूलाई सहयोग गरिदिनु भनेर चाहिँ हजुरले?
अब भन्नु त होइन, अब आफूसँग हामीले सक्दो गरिसक्यौँ, अब हाम्रो उपाय केही छैन, भएको नै सबै सिद्धियो। अब यदि आशा गर्छौँ अब हजुरहरूको होइन, हामी कति खर्च गर्छौँ, हामी कति खाएर सिद्धाउँछौँ, हामी कति खजुली खर्च गर्छौँ। अब हजुरहरूले होइन थोरै थोरै हजुरहरूको सहयोगले अब यति कल्पना नयाँ जिन्दगी पाउँछ भने होइन, अब भन्नु के छ र, अब आउने बाटो कहीँबाट पनि छैन, खर्च कहीँबाट पनि अब जुटाउन सकिएन। अब कोठामा बसौँ त बिरामीको यस्तो हालत छ, छोडेर जाउँ त सकिएन, अब लैजाउँ यस्तो हालत छ, अब घरबेटीले बिरामी उठाउनु दिँदैन। अब यति थोरै हजुरहरूको सहयोगले होइन, अब कल्पनाको अब भनौँ न, अब फेर्न पनि फेर्नै नसके पनि अझ पनि 2-4 वर्ष मुख मात्रै हेर्न पाए पनि अब हजुरहरूले चाहिँ अनुरोध गर्न चाहन्छु होइन, थोरै सहयोगले कल्पनाले नयाँ जिन्दगी पाउँछ भने, अझै केही दिन बाँच्छ भने होइन हजुरहरूको हस्।
दिदी भावुक नबन्नु होला, तपाईँ पिर चिन्ता नगर्नु होला। दर्शकहरू, हामी नेपालीहरूको बानी के हुन्छ भन्दाखेरि हामी आर्थिक रूपले त पक्कै गरिब नै छौँ, सबै गरिब नै छौँ, तर पनि हामीले मन अलि धनी बनाएर सहयोग गरेका कतिौँ उदाहरणहरू पनि छन् होइन। दर्शकहरूले पक्कै पनि यो नानुको भिडियो हेरिसकेपछि सहयोग गर्नुपर्छ। नानु 10-15 लाखले 15-20 लाखले नै जिउज्यान फाल्नुपर्ने अवस्था नआओस्, त्यही कामना गर्छौँ हामीले पनि है। तपाईँहरूको आफन्त यताउताबाट कोहीबाट मिलेर सरसापट गरेर उपचार गर्न सक्ने अवस्था पनि छैन, कस्तो छ आफन्तहरूबाट सहयोग गर्न सक्ने के छ अवस्था?
अब आफन्तहरूलाई नि होइन, आफ्नो आफन्त इष्टमित्रहरूले नि अब कति दुःख दिने, अब दिने लिने लिनुपर्ने ठाउँमा लिइसक्यो, दिनुपर्ने ठाउँमा दिइसक्यो, अब पटक पटक माग्दा त आफूलाई लाज भइसक्यो होइन।
ऋण पनि धेरै भइसक्यो, ऋण कति तार्नुभयो?
ऋण पनि अहिले लगभग त 16 लाख जति ऋण भइसक्यो, घर बर सब सकिसक्यो।
16 लाखै ऋण भइसक्नु है।
अब के भन्नु, अब आफ्नो मनको पीडा आफूसँग छ होइन। अब कसरी हुन्छ यो बिरामीलाई चाहिँ बचाउन पाए, फेर्न पनि नसकिन, अझै पनि डायलिसिस मात्रै गर्न पाए नि 2-4 वर्ष त अझै पनि बाँचिन्थ्यो कि भन्ने चाहिँ आशा छ होइन। अब त्यही हो।
यो मनको व्यथा, यो मनको पीडा कसले सुनिदिने तपाईँले नसुनेपछि? पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ, मैले विनम्रतापूर्वक अनुरोध गर्दैछु आदरणीय दर्शकबिन, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ नानुलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्नुहोला, तपाईँले त्यहाँबाट सहयोग गर्न सक्नुहुन्छ, त्यही अनुरोध गर्न चाहन्छु। दिदी अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, दाइ मिडियाका साथीहरू आएपछि चाहिँ नानुको लागि यस्तो भन्थ्यो होला भन्न केही मन लागेका कुराहरू, केही छुटेका कुराहरू छन् भने भनिदिनुहोस् न हामीलाई।
अब छुटेको त भन्न त धेरै इच्छा छ, धेरै मन छ होइन। अब के गर्नु, अब यस्तै हो,
हजुर भन्नुहोस् न, के के मन छ तपाईँका पीडा, त्यो मनका व्यथा होइन, अलिकति भए पनि हामीसँग खोल्नु भयो भने अलिकति हलुङ्गा हुन्छ होला त्यो मनको व्यथा होइन। के छ त्यस्तो सुनाउनु पर्ने हामीलाई?
यस्तै हो। अब बाहिरी चोट भए पो देखिन्छ होइन, भित्री चोट त कसैले देखिँदैन, त्यस्तै हो।
नरुनुहोस् दिदी, मैले भने पक्कै पनि दर्शकहरूले हेरिसकेपछि यो पीडा, तपाईँको बाहिरी पीडा त कसले देख्छ र, मनको पीडा त कसले देख्छ र भन्नुभएको छ होइन। पक्कै पनि त्यो मनको पीडा नै बुझिदिनु हुनेछ जो दर्शक हेर्दै हुनुहुन्छ, जो मनकारी हुनुहुन्छ उहाँहरूले। तपाईँ त्यो आँसु खेर्न फाल्नुहोस् दिदी, प्लिज, तपाईँ भावुक नबनिदिनुहोस् होइन। नानुलाई छिट्टै सन्चो होस्, हामीले भगवान्सँग प्रार्थना गर्छौँ होइन। आजसम्म तपाईँहरू 5-5 बहिनी हुनुहुन्छ, घरमा छोरा हुनुहुँदैन, अब कान्छी बहिनी, त्यसैमा पनि कान्छो मान्छेको सबैलाई प्रिय लाग्छ, माया धेरै लाग्छ कान्छो मान्छेको होइन। तपाईँहरूलाई त्यो बहिनीको प्रतिको माया सद्भाव देख्दा म आफैलाई गर्व गर्छु दिदी, तपाईँहरूले कति धेरै माया गर्नुभएको छ नानुलाई, अनि यति धेरै ऋणकारी उपचार गरिरहनु भएको छ होइन। तपाईँहरू जसरी हुन्छ मन थाम्नुहोस् दिदी होइन, नानुको उपचार होस् त्यही कामना गर्छौँ। दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज सहयोग गरिदिनु होला नानुको लागि। नानु अन्तिममा छौँ हामी, मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, मिडियाका दाईहरू आएपछि चाहिँ यस्तो कुरा त भन्थ्यो होला, मेरो मनमा यस्तो लागेको थियो, मेरो मनमा यस्तो पीडा थियो भन्ने केही भन्न मन लाग्छ हामीलाई? दर्शकहरूलाई जो तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यसरी सहयोग गर्नुहोस् उसरी सहयोग गर्नुहोस् भनेर भनिदिनुहोस् न हामीलाई।
भन्न त धेरै मन छ होइन, 17-18 वर्षको उमेरमा होइन आज मृत्युसँग लडिरहनु पर्दा होइन कस्तो हुन्छ एकचोटि हजुरहरू पनि फिल गरेर हेर्नु न मेरो ठाउँमा बसेर होइन। आज म जीवन र मृत्युको
नरोएर भन्नुहोस् नानु, नरोएर भन्नुहोस् होइन, तपाईँको पीडा दर्शकहरूले बुझ्नुपर्छ होइन।
छु होइन।
आफ्नो मन थाम्नुहोस्, कति पनि नरोएर भनिदिनुहोस् है, नरुनुहोस् हजुर, कति पनि नरुनुहोस्, हजुरलाई साथ दिन्छौँ भनेर नै हामी यहाँसम्म आएका छौँ होइन। हजुरको आँसु त्यो खेर नफाल्नुहोस् बहिनी, तपाईँ सन्चो हुनुपर्छ, भोलि हिजोको जस्तै तपाईँ फुर्तिलो हँसिलो खुसिलो हुनुपर्छ है। भन्नुहोस् न के भन्न मन लाग्छ?
अन्तिममा के भन्न चाहन्छु भने होइन, म जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन, मलाई सहयोग गरिदिनु होला होइन। म अझै पनि बाँच्न चाहन्छु, बाँचेर केही गर्न चाहन्छु होइन। अब बचाउने नबचाउने हजुरहरूको हातमा छ होइन। मलाई थोरै थोरै सहयोग गरेर अब हजुरहरूको थोरै सहयोगले मैले नयाँ जीवन पाउँछु भने सहयोग गरिदिनु होला भन्न चाहन्छु म होइन। आज म यस्तो अवस्थामा हुँदा पक्कै पनि हजुरहरूको मनमा पनि के बितिरहेको होला होइन। मलाई यो देखेर होइन मेरो यो अवस्था भइरहेको छ। आज म मेरो जीवन निर्णय लागेको दियो जस्तै, तेल नपुगेको दियो जस्तै भइरहेको छ होइन। आज म 16-17 वर्षको उमेरमा यस्तो हुँदा कसरी भनौँ म होइन, रुँदा रुँदा थाकिसकेँ, सोच्दा सोच्दा। अब मेरो उपाय भनेको केही छैन, मेरो गर्ने मान्छे भनेको पनि कोही छैन, मेरो सहारा भनेको मेरो बाबा मम्मी मात्रै हो। अब बाबा मम्मी पनि अन्तिम अवस्थामा पुगिसक्नु भयो। अब मेरो न त दाजुभाइ छ, दिदीबहिनी भनेको अरूको घरमा पुगिसक्नु भयो। उहाँहरूलाई त के भन्नु, उहाँहरूले गर्न सक्ने केही होइन, माया मात्रै हो। बाबा मम्मी हुन्जेल त म अहिलेसम्म त बाबाले जताबाट हुन्छ दस कर्म गरेर उपचार गर्दै हुनुहुन्छ। बाबा पनि यस्तो अवस्थामा पुगिसक्नु भयो, हिँड्दा पनि बाटो जाँदा कस्तो पनि कुनै होस नआउने भइसक्नु भयो। बाबा मम्मी पनि दिदीबहिनी हेऱ्यो तैँले गरेर सबै सकिसक्यो भन्नुहुन्छ। बाबा मम्मीतिर त्यस्तै भन्नुहुन्छ। अब बाबा मम्मी भन्नुहुन्छ म सक्दिनँ तँलाई उपचार गर्न भनेर। बाबा गाउँ जानुभएको 1 महिना भइसक्यो, आजसम्म फर्केर आउनु भएको छैन। मम्मी गाउँ जानुभएको 3-4 महिना भयो, आजसम्म फर्केर आउनु भएको छैन। म कति दिन बस्नु दिदीसँग? दिदीको पनि त्यही हो, बालबच्चा पढाउनु पर्छ, न त कोही छ मेरो। बाबा मम्मी हुन्छ मैले उपचार पाउँछु। बाबा मम्मीलाई यदि बाबालाई भोलि केही भइदियो भने मेरो कुन हालत हुन्छ, मलाई कसले गर्छ उपचार? मलाई यही कुराले चिन्ता लाग्छ। म त न रुन सक्छु, न त हाँस्न सक्छु, न त बाँच्न नै सक्छु, न त केही गर्न नै सकेँ मैले, न मरिजान सकेँ, न गरी खान सकेँ। आज मेरो यो हालत हुँदा पनि मलाई कसैले केही सहयोग गर्ने मान्छे छैन।
पक्कै पनि यो 17-18 वर्षको उमेरमा घरकी कान्छी छोरी, अब चार चार बहिनी छोरीको विवाह पनि भइसकेको छ। घरमा बा आमालाई आशा थियो होला कान्छी छोरीले त ठुलो बनेर केही प्रगति गर्छ होला, बा आमालाई हेर्छ होला, मलाई सुख दिन्छ होला भन्ने कति धेरै सोच्नु भएको थियो होला। घरमा छोरो नभएकाले कान्छी छोरीलाई अधिकांश बा आमाले आफ्नो छोरा जस्तै माया दिनुभएको थियो होला। तर आज तिनी बा आमाले हरेस खाएका छन् कि छोरीलाई बचाउन सक्दिनँ होला, अब कसरी अगाडि बढ्ने, त्यो छोरीलाई कसरी बचाउने अन्यलमा परेर विगत 1 महिनादेखि बाबा टाढिनु भयो, विगत 4 महिनादेखि आमा गाउँमै हुनुहुन्छ, सम्पर्कमा आउनुभएको छैन। पक्कै पनि यो कुरा सुन्दा कसको मन रुन्न होला र यति बेला म आफैको मन रोइरहेको छ भनेपछि तपाईँ हेर्ने मान्छेको मन पक्कै रोइरहेको छ होला। जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज दर्शकबिन उहाँलाई सहयोग गरिदिनु होला। 15-20 लाखको लागि उहाँको जिन्दगी खेर नजाओस्। उहाँले भन्नुभयो नि अघि रुँदै भन्नुभएको छ, पक्कै पनि अब केही गर्छु होला, म बाँचेर केही गर्न चाहन्छु, म बाँच्न चाहन्छु। पक्कै पनि त्यही शब्द नै काफी छ। उहाँले आफ्नो जिन्दगीमा कति प्रगति गर्न चाहनुहुन्छ, कति माथि उठ्न चाहनुहुन्छ भन्ने कुराहरू पक्कै पनि यो उमेरमा यसरी मृत्युसँग लडिरहँदाखेरि उहाँको पीडा हामीले बुझ्नुपर्छ, उहाँको पीडालाई हामीले खुसीमा बदल्नुपर्छ। पक्कै पनि दर्शकबिन सहयोग गरिदिनु होला, त्यही कामना गर्छु। नानु नरुनुहोस्, तपाईँ कति पनि तपाईँलाई छिट्टै सन्चो होस्, तपाईँ अर्कोचोटि फेरि तपाईँलाई ल सहयोग जुट्यो है, अब नानुको उपचार हुन्छ भनेर भिडियो निर्माण गर्न पाइयोस्। अनि त्यसपछि अर्को भिडियोमा चाहिँ ल नानुलाई सन्चो भयो है, नानु चाहिँ अब स्कुल जाने भयो, अब चाहिँ प्रगति गर्ने भयो, नानी ठुलो बन्ने भयो भन्ने कुराहरू गर्न पाइयोस्, त्यही कामना गर्छु। कुरा गरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद भन्छु हजुरलाई है।
हजुरहरूलाई पनि यहाँसम्म आइदिनु भयो, मनको पीडा पुग्ने ठाउँ बनाइदिनु भयो, हजुरहरूलाई पनि thank you भन्न चाहन्छु।